हेलो साथीहरू, welcome to my YouTube channel. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुर सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। अनि आज चाहिँ किन रातिमा सुरु गरेँ भिडियो भन्नु होला। आज चाहिँ मेरो साथी आउनु भयो। अनि चाहिँ हामी चाहिँ आज चाहिँ स्पेसल छ भन्नु भएन होइन, हल्का अब साथी आएपछि हल्का रमाइलो गर्नु पऱ्यो। त्यही भएर चाहिँ आज मैले बेलुकामा भिडियो बनाएको छु। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै मैले चाहिँ भिडियो लिएर आउने अगाडि बढे नै छु। अनि मेरो मिठो कमेन्ट गरिदिनु भएको साथीलाई चाहिँ धेरै धेरै धन्यवाद। अघिको भिडियोमा चाहिँ मिठो कमेन्ट गरिदिनु भएको थियो। अनि भिडियोमा भन्छु भनेको थिएँ, अनि त्यहाँदेखि फेरि बिर्सेको बिर्से गर्छु, त्यही भएर अहिले चाहिँ ठ्याक्कै सम्झेँ, त्यही भएर भनेको ल। Thank you, धेरै धेरै thank you. अनि हामी चाहिँ उता कलशबाट उता गएको कि उता सामान लिन गएको के बुद्धनगर भन्छन् होइन, बुद्धनगर गएको।
हजुर।
मैले चाहिँ अलि बुटोल आएर अलि स्किन केयर गरौँ न भनेर चाहिँ यहाँ साथीको सहयोगले म उहाँसम्म पुगेँ। मलाई चाहिँ ठाउँ थाहा छैन। हामी चाहिँ यहाँ मोमो ल्याउन बसेका छौँ। ट्याक्क अब चाहिँ हामी मोमो लिएर रुममा जान्छौँ। रुम पनि नजिकै छ, त्यही भएर चाहिँ हामी यतिखेरसम्म बसेको। अनि चाउचाउ पनि लिएर आएका छौँ, देखाउँ न त। यत्रो छ हाम्रो सामान चाहिँ, यत्रो छ। अनि यहाँबाट मोमो पनि लैजान्छौँ। अनि बस त्यहाँदेखि याम्मी गराएर खान्छौँ ल। मेरो स्किनको सामान चाहिँ यत्रो छ। आज चाहिँ स्किनको सामानले चाहिँ पैसाभरि गयो, के गर्नु होइन साथी?
निकाली भयो स्किन केयर गर्दा गर्दै।
अनि
अरू
मलाई चाहिँ के थाहा छैन, मैले चाहिँ यहाँ साथीलाई सोधेर सुरु गर्दैछु ल। हाम्रो चाहिँ यहाँ चाउचाउ रेडी हुँदैछ। ट्याक्क लगाएर साथी उता हुनुहुन्छ अनि म चाहिँ उता छु। ल 9:30 भइसक्यो। गर्दा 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 अब खाँदा यताउति गर्दा चाहिँ ढिला हुने भयो।
ए हाई गाइस, म सन्ची हो है साथीहरू। आज म हल्का बिजी थिएँ, त्यही भएर नयाँ भिडियो बनाएँ।
गर्मी छ यार, के गर्नु, के पाक्दैछ ल गाइस। हेलो गाइस, अब चाहिँ हामी खान लाग्यौँ। अब त यहाँ चाहिँ धेरै शर्माउनुहुन्छ ल। सुरु भनौँ न त।
खाऊ।
सुरु चाहिँ म मोमोबाट गरेर। ए मोमोमा त तेल राख्नु रहेछ कि या त्यहाँ त।
होइन, यो ऊ भएर जुस होला। फर्स्ट बाइट खाएँ गाइजहरू।
म त मुखमा पाएपछि त खाएँ खाएँ।
यो हो कि
के भन्नु
कस्तो छ मोमो?
खानु न त, कस्तो लाग्छ तपाईँलाई? त्यो चाहिँ गजबको पिरो हो, यो पनि पिरो हुन्छ। ल मिठो। यो चाहिँ 2X हो साथीहरू, धेरै जसोले खानुहुन्छ होला। पिरो कतिको हुन्छ त्यो पनि थाहा होला होइन?
पिरो नै छ है साथीहरू यो चाहिँ।
खानु न।
मिठै रहेछ है त्यहाँको मोमो, कस्तो भएको नि। त्यही आउनु पर्ला मोमो खान अब।
अन्त त महँगो भन्छ नि फेरि।
के छ त्यस्तो?
तपाईँलाई चाहिँ हाम्रो स्किन केयरको सामान चाहिँ अहिले देखाउँछौँ ल गाइस, के के ल्याएछौँ हामीले भनेर। थुप्रो ल्याएछौँ अघि।
मलाई एक डिब्बा थियो, खाइ खाइ यति छ। अब चाहिँ
अलिक थम्बनेलको लागि फोटो खिचेन नि त।
भिडियोबाट नि खिच्न मिल्छ कि यसो गरौँ न त, यस्तो गरेर आ गर अनि त्यहाँ मैले फोटो खिचेको रहेछु नि।
मैले यस्तो गर्दै हुन्छ यस्तो।
हो क्या। हामी त सुरुमा भने मैले त्यस्तो उ गर्दिनँ नि त, भिडियोबाट खिचेर राख्छु नि त, त्यस्तो मलाई उ हुन्न कि। अनि भिडियोबाट हेर्छु मैले भिडियो एडिट गर्ने बेला, अनि कस्तो हुन्छ ऊ पिरो हुन्छ
है ला मेरो काँटा।
के भएन,
यो चाहिँ सस्तो मोमो है साथीहरू, त्यो पनि लास्टै मिठो छ है।
मिठो छ। तर ए हामीले अब दिनदिनै यही खाएको भिडियो बनाउनु भएको टिस्युले मतलब हो नि। अनि अब बिर्सिन्छ नि कपडा गाउँघरमा जस्तो लप्पो पार्ने कपडा सानो केटाकेटीहरूले खाएर यस्तो गर्छन् नि, हामीले पनि गरेको भने सानोमा गर्न त अनि यस्तै गर्ने के।
लास्टै पिरो हो यार, त्यही माथि गर्मी भइरह, पङ्खा चलाउन मिल्दैन, साइड इफेक्ट आउँछ भनेर।
पङ्खा चाहिँ उता टाढा
पिरो भयो।
रोटी पनि अहिले खाएर भ्याइसक्यो।
धेरै पछि खाएँ आउँछ आज त।
पिरो खाइरहने अनि
हुँदैछ
खान्छन् भने त पिरो हुँदैछ। मैले अर्घाखाँची मस्तै भएको थियो छोडेँ क्या, अनि आएर एक दिन खाएको त लास्टै पिरो भएको थियो। दिदीको बुहारीले खाएको थिएँ। अनि तर अर्को बोतल चिसो पानी भरेर बोलाउनु पर्ने होइन, बिहानको तातो भयो होला।
के छ।
गफ यहाँ पिरो भयो।
अनि साथीहरू यस्तो चाहिँ को कोले खानुभयो सानो हुने बेला है, बच्चा बेलामा?
हामी त ठुलो भए पनि खान्छौँ।
हाम्रो त फेभरेट है यो।
यो चाहिँ मस्तै थियो, हामी चाहिँ खाएर यति नै बचाएको। अहिले
अफ क्यामेरा चाहिँ धेरै खाइने हामी साथीहरू।
ओए पिरो भयो, पिरो भयो, पिरो भयो कि आउँदै लाग्छ। राति अनि कति बजे त ल खानु लाग्यो।
यस्तो झन् हँसाउनु यार, हँसाउने खाने बेलामा।
सरी ल,
It's okay. चाहिँ धेरै लामो समयपछि खाएर होला, लास्ट चाहिँ गाह्रो भइरहेको जस्तो वरिपरि है,
त्यो पनि यो पिरो हुन्छ कि।
2x भएर होला। मलाई चाहिँ त्यो करेन्ट सिम्पल मन पर्दैन है साथीहरू, 2x नै हो।
अन्त हामी ठिक्कले चाहिँ नभए अरू पनि मिसाएको भए यसो पानी नै सिक्यो। मैले के घर छँदाखेरि यस्तै पिरो भयो भने यहाँ त्यो रातो माटो लगायो, लिप्ने रातो माटो हुन्छ नि, त्यो लगाइसकेपछि सन्चो त मैले त्यही यहाँ यति भए त्यही लाउँथेँ क्या रातो माटो।
हो र, कस्तो हुन्थ्यो
अँ उति सन्चो हुन्छ त्यो लगाएपछि।
लास्टै भयो है।
अब यहाँ भयो भने मैले लाउँथेँ, अब यहाँ अब कसले लिप्छ र को चाहिँ लाउँछन्।
म चाहिँ गाह्रै छ एकदम,
अचार राख्नु कस्तो हुन्छ ट्राई गरौँ ल अचार राखेर।
पिरो भन्दा भन्दै भइयो है।
हामी चाहिँ मोमोको अचार राखेर करेन्टमा ट्राई गर्छौँ ल साथीहरू, कस्तो हुन्छ।
मलाई त भयो, म खाँदिनँ अब, लास्टै पिरो भयो।
ओए मिठो मिठो जस्तो।
मैले चाहिँ धेरै पछि करेन्ट खाएर होला है, पेट पोलिसक्यो कि भर्खरै। भोलि बिहान चाहिँ लास्टै गाह्रो हुन्छ होला है टोइलेटमा।
गाह्रो त हुन्छ नि।
मलाई चाहिँ मोमो लास्टै मन पऱ्यो, फर्स्ट टाइम ट्राई गरेको यहाँ नजिकैको पसलबाट है। मिठो पनि अनि ठुलो ठुलो पनि बिग मोमो।
अचार पनि ठिकै थियो, पिरो पिरो।
यतिको त हुनुपर्छ त।
मलाई फेरि अदुवा राखेको मन पर्दैन, यसमा चाहिँ अदुवा हुन्छ।
सुन्नु किन लगाइसक्यो।
ए सिगान्ने
अब चाहिँ इन्डिङ गरौँ है। गर्मी भयो साथीहरू बेसी, अनि पिरो भयो, पिरो पनि भयो।
पिरो पनि भयो।
अब चाहिँ चिनी खानुपर्छ हामीले।
चिनी छ, म पनि छ।
हो ऊ छ कि नै बेसन
बेसन त छैन
हो, म त फेस मास्क बनाउनु लाग्ने।
खै म गरेर त्यसमा हुन्छ।
म बेसन पानीमा मिसाएर क्या
अनि तपाईँले उ लिएको खै त्यो आज युज गर्ने भनेको होइन र 99बाट लिएको फेस मास्क।
के उहीँ उहीँ रुममा लास्टै पिरो भयो।
अहिले चाहिँ
हामीले चाहिँ सक्यौँ है साथीहरू।
लास्टै भयो।
यो चाहिँ अब यति राखेको बच्चाको बानी भोलि खानालाई।
के भन्छ भोलि खानु ला हान्नु न।
अनि मोमो पनि भ्याइयो।
हेलो साथीहरू, यो चाहिँ हाम्रो स्किन केयरको सामान यत्तिका छ। सामान यत्तिकालाई नि कति महँगो पर्यो।
यसले चाहिँ हाम्रो अलि महिनाको नास्ताको पैसा भनौँ कि अटो भाडा सफा भिखारी भिखारी भइयो।
अटो भाडा सफा गरौँ, गाह्रो छ होइन।
स्किन केयर गर्दा नि सजिलो छैन है साथीहरू।
चाहिँ म चाहिँ फर्स्ट टाइम स्किन केयर गरौँ भनेर चाहिँ ट्राई गरेको, कस्तो हुन्छ रिजल्ट कस्तो आउँछ ट्याक्क मैले चाहिँ यहाँ पुऱ्याइदिन्छु।
skin care
यहाँ चाहिँ यसको खुलासा गर्नुहुन्छ।
यो चाहिँ हाम्रो बिएसडी स्याम्पू हो। अनि यो चाहिँ हाम्रो कपालहरू हेयरको प्रोटेक्टको लागि केराटिन स्याम्पू हो यो चाहिँ। अनि जसको कपाल फ्रिजी ड्राई छ भने यो युज गर्दा चाहिँ राम्रो हुन्छ।
ड्राई छ
अब यसको रिभ्यू त हामीले युज गरेको छैन, त्यति थाहा छैन, तर सुनेको है त्यहाँ सुने अनुसार।
सुने अनुसार चाहिँ
अनि यो ट्राई गर्न लिएर आएको साथीहरू यो चाहिँ।
यो चाहिँ एउटा भइसक्यो। अब
अनि यो चाहिँ हाम्रो डट एन्ड कीको फेस वास हो। यो डट एन्ड कीको फेस वास चाहिँ ड्राई स्किनको लागि राम्रो हुन्छ भन्ने चाहिँ लिएर आएको है साथीहरू।
तपाईँले चाहिँ कुन युज गर्नुहुन्छ प्लिज कमेन्टमा भन्नुहोला। अनि
अनि यो चाहिँ हाम्रो डट एन्ड कीको, यो हामीले युज गर्ने चाहिँ सबै डट एन्ड कीकै कम्बो हो। अनि यो चाहिँ मोइस्चराइजर है साथीहरू डट एन्ड कीको। यसले चाहिँ यसमा चाहिँ राइस वाटर हुन्छ है साथीहरू। जस्तै हाम्रो ड्राई स्किन भयो भने यस्तो फ्रुट्सहरू देखिने छालाहरूमा त्यस्तो समस्या छ भने चाहिँ यो युज गर्दा राम्रो हुन्छ।
एकदम बेटर।
अनि यो चाहिँ हाम्रो सनस्क्रिन, मेन पोइन्ट भनेकै हाम्रो सनस्क्रिन हो 50+ है साथीहरू यो चाहिँ। अनि
अब युज गर्नेहरूलाई चाहिँ थाहा होला यसको बारेमा चाहिँ।
बारेमा रिभ्यू हामीले चाहिँ फर्स्ट टाइमै साथीहरू, हामीलाई यसको रिभ्यू चाहिँ पछि नेक्स्ट कहिले हुन्छ दिन्छौँ, अब त्यति थाहा छैन नि त हामीलाई।
अलि टाइम त लाग्ला होइन यसको रिजल्ट आउनु चाहिँ।
हजुरहरूले पनि युज गर्नुहोला। यो चाहिँ हाम्रो 12% वाला है, यो चाहिँ डट एन्ड कीको सिरम।
लास्टमा त के होला साथीहरू, गेस गर्नु के होला?
Can you guess?
लास्टमा चाहिँ अलि डिफ्रेन्ट छ भन्न मिलेन होइन,
के हो? ए यो चाहिँ हाम्रो मस्कारा है साथीहरू, डबल भोल्युमवाला मस्कारा हो। अनि यसको नि त्यस्तो यो चाहिँ फर्स्ट टाइम ट्राई गरेको साथीहरू, अरू अरू युज त गरेको तर यो चाहिँ गरेको छैन, वाटरप्रुफ भनौँ न।
के वाटरप्रुफ भन।
अनि यो चाहिँ दुईवटा लेयरमा हुन्छ, लेयर भन्दा पनि स्टेप हुन्छ यसको दुईवटा भोल्युम। अनि यो चाहिँ एउटा यो लाइनिङ छ भने सानो, अनि अर्को चाहिँ हाम्रो यो भोल्युमवाला पनि बनाउनुहुन्छ है, दुईवटा लेयर, दुईवटा पार्टिसनमा छ। अनि आजको हाम्रो सामान चाहिँ यति नै हो, यति नै।
गाइस थैलो नै रित्तो भयो, यति सामानले चुवाट भयो पैसा पनि, के गर्नु।
प्रोडक्टहरू चाहिँ राम्रै राम्रै छ अनि अलि हाई लेभलकै हो। अनि डट एन्ड कीको पनि एकदम राम्रो चलेको कस्मेटिक आइटम भन्दा नि यो डट एन्ड की चाहिँ हाम्रो के भन्छ डर्माटोलोजिकली टेस्टेड हो अनि 100% सेफवाला हो है। यो चाहिँ हाम्रो यो कस्मेटिक आइटम होइन है साथीहरू, यो कस्मेटिक आइटमभित्र पर्दैन,
त्यही भएर चाहिँ यो सामान चाहिँ धेरै महँगो भन्यो।
एकदम महँगो भन्नु साथीहरू, गरिबी लायो, सक्नुहुन्छ भने पैसा पठाइदिनु भनेको के।
अब के गर्नु त नि साथीहरू, अब यसरी मान्छेको गहना भनेको कि कपाल कि मेकअप,
अनि हाम्रो चाहिँ यति प्रोडक्टले हामीलाई अहिले दिन पक्कै भिखारी बनाउनेछ,
के गर्नु,
भए पनि हामी भिखारी होइन है फेरि है, अनि भिखारी भनेर हेप्लाउने फेरि हेप्ने होइन नि फेरि।
लास्ट हेप्नुलाई त्यही त के हालिदिन्छ के गर्नु त नि, यस्तै भयो। अनि आजको भिडियो चाहिँ छोटो आयो, छोटो भए पनि मिठो आयो। अनि हामी चाहिँ उता पसलतिर गएको पनि भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर मेरो मोबाइलमा चार्जै थिएन के गाइस, के गर्नु। अनि त्यत्रो बेर उता भिडियो बना फेरि यता गर, अनि चार्जरले खपाउन्न, अनि के गर्नु त नि। अनि त्यस्तै भयो, मैले दिउँसो क्लासमा पनि मोबाइल हेरेको थिएँ, त्यही भएर चाहिँ आज चार्जरले साथ दिएन। अनि तलको चाहिँ छोटो क्लिप चाहिँ अब यत्तिकै मोबाइल स्विच अफ हुन लाग्थ्यो, अनि त्यही पनि गरौँ न भनेर चाहिँ थोरै क्लिप चाहिँ तल बनायौँ पसलमा। अनि त्यसरी आएर चार्जर गर्दा चाहिँ यत्तिको चाहिँ भिडियो ल्याउन सफल भएका